Hello everyone, good morning, I love you। स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ खेरुवा 5मा छ, आउनु भन्नुभएको छ। अब म चाहिँ फेरि हेर्नुको लागि चाहिँ, भिजिट गर्नुको लागि चाहिँ अब म खेरुवा 5तिर जाँदैछु भने हाम्रो यहाँ लाटागाडा फ्रेस हाउसमा चाहिँ चमाचम ब्युटिफुल लभली घडी चराहरू, प्योर लोकल अर्ग्यानिक मालहरू चाहिँ दुई दुईवटा रेडी हुँदैछ भने तितेको लागि पनि अर्डर गर्नु, तिते पनि बनाइदिनु भन्नुभएको छ। तिते पनि बनाउँछ हाम्रो विदुर किराँती भाइले भने यतापट्टि चाहिँ तिते नबनाइदिनु भनेपछि तिते पनि बनाइदिएको छैन। सो हजुरहरूलाई लोकल कुखुरा खाने इच्छा छ भने चाहिँ लाटागाडा फ्रेस हाउसमा पुरै एभाइलेबल छ। रातो रातो चमाचम ब्युटिफुल लभली झर झर परिगएको भालेहरू चाहिँ एभाइलेबल छ। हजुरहरूले कन्ट्याक्ट गर्दा हुन्छ अथवा हाम्रो लाटागाडा फ्रेस हाउस चाहिँ भिजिट गर्दा हुन्छ भने अब साथीहरू, हामी चाहिँ खेरुवातिर जाउँ है। चमाचम ब्युटिफुल लभली सुपर हिट। सासूको छोरीले पनि उत्तम बब छोटा डनलाई हेल्प गर्दैछ, सघाउँदैछ। आज धानको बिउ पनि राख्नुपर्ने अरे। धानको बिउ राख्नुको लागि चाहिँ भाइलाई अब पुरा सुहाउँदैछ गङ्गा किराँतीले। मलाई फेरि हतार हतार भइसक्यो होइन सुँगुर हेर्नु जानुको लागि। त्यस गङ्गा किराँतीले पनि सुहाउँदो रहेछ। I love you Ganga Kirati. अनि साथीहरूलाई अब तिते बनाउँदाखेरि कुखुरालाई डढाउनु पर्छ भन्ने पनि हुँदैन। यसरी गरेर हान्दाखेरि पनि अब यो पनि तिते भइसक्यो, रेडी हुन्छ है साथीहरू। अनि फेरि एकपल्ट यसलाई चलाउने, पुरै चमाचम हुन्छ तिते। गङ्गा किराँती पुरा फुलनदेवी जस्तो भएर बसेको छ बिचरा। यहाँ स्क्वायर। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ अब लिनुको लागि, हेर्नुको लागि हामी लगभग लगभग नजिक नजिक आइपुगेको छौँ साथीहरू होइन। अब यहाँबाट चाहिँ हामी लेफ्ट लिनुपर्छ है। उहाँले फोन गरे अनुसार, लोकेसन दिए अनुसार चाहिँ हामी यहाँबाट लेफ्ट लिनुपर्छ है। अब यहाँबाट चाहिँ सर माथितिर भाउजू, माथितिर जानुपर्छ। यहाँ चाहिँ अलिकति ग्राभेल बाटो छ होइन। अब ग्राभेल भए पनि धेरै टाढा त होइन, नजिकै हो। यो चाहिँ वडा नम्बर 5 पर्छ। ल, मलाई फाइनली फोन चाहिँ मलाई यहाँबाट आएको हो होइन, यो घरबाट आएको मलाई फोन चाहिँ फाइनली। अब यहाँ माइजू हुनुहुन्छ कि हुनुहुन्न त? ल, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नुको लागि हामी आइसकेको छौँ भने माइजू कता? बोलाइदिनु, बोलाइदिनु। ल हो, माइजू त पर सुँगुर यहाँ कहाँ कसकोमा छ भन्दै हुनुहुन्थ्यो माइजूले? कसको घरमा? पुलामी हो। यो बाटोदेखि यता छ कि यता? यतापट्टि छ। कस्तो घर छ?
भुइँताले।
भुइँ घर छ? सानो छ हो?
सानो।
अस्ति नै पनि एकपल्ट लगेको जस्तो लाग्यो मैले।
होचो छ, सानो।
अस्ति पनि एउटा सुँगुर लगेको जस्तो लागेको थियो क्या।
अनि मलाई नदिनु। माइजूले।
माइजू अब कहाँ काममा जानुभएको होला?
काममा होइन, पर गाउँमा जाने काम परेर त।
होइन, म त्यहाँ जान्छु।
जानु त।
जाँदा हुन्छ होला, किन दुःख दिनु? ल बोजू, म ला।
होचो घर छ हौ।
बाटोदेखि उतापट्टि नै?
उता, एउटा ठुलो छ यस पक्का घर, होइन, त्यहाँदेखि माथिल्लो होचो।
पश्चिमपट्टि? ल बोजू, लागेँ ल।
ल, ल।
ल, फाइनली अब बोजूले नै भनिदिनु भयो, पक्का घर दुई तले बिल्डिङदेखि मासतिरपट्टि छ भनेपछि सायद मेरो विचारमा मैले अस्ति नै पनि एकपल्ट सुँगुर लगेँ जस्तो लाग्छ त्यो घरबाट। घरमा छ कि छैन मान्छे चाहिँ है साथीहरू, लगभग लगभग हुनुपर्ने हो घरमा। चमाचम ब्युटिफुल लभली सुपर हिट चाहिँ हुँदैन। अस्ति नै लाँदा पनि त्यति साह्रो राम्रो चाहिँ थिएन सुँगुर होइन। अब हेरौँ है साथीहरू कस्तो छ। आम्मामा, हिजोको हावाले हेर्नु त साथीहरू, सबै मकै लडाएर सोत्तर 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 बनाएको छ। अहिले एकछिनमा म फेरि अलिअलि अलि भिडियो पनि गराइदिन्छु होइन, हावाले चाहिँ कतिको बिगार गरेको छ भनेर। साथीहरू, यहीँनिर पो हो कि क्या हो घर त विचारमा। ल, फाइनली हामी चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नु लागि आइसकेको छौँ। लोकेसन अनुसार चाहिँ यही घर जस्तो लाग्यो, किनभने पहिले पनि लानुभएको थियो भन्दाखेरि पहिले पनि मैले यो घरबाट चाहिँ सुँगुर लगिसकेको हो है साथीहरू। अब हजुरहरूलाई चाहिँ म सुँगुर भिजिट गराउँछु ल। कतापट्टि छ सुँगुर बहिनी? ए ल, सुँगुर पनि अब यतापट्टि छ। पहिले पनि मैले यहीँबाट लगेको लानु चाहिँ साथीहरू होइन। अब कस्तो छ त हाँडी घोप्टेहरू? आम्मामा, चमाचम ब्युटिफुल लभली सुपर हिटै भएको रहेछ है यसपालिको चाहिँ। पहिलेको चाहिँ बोक्सी जस्तै थियो बहिनी होइन, अब अहिलेको चाहिँ राम्रै रहेछ है, चटक चटक परिरहेको ठिक्क ठिक्कको। लड्का लड्की के के हो यो? सो सरी, दुइटै लेडिज। यसपालि त लेडिजै मात्रै काटेर लाटाकाटा फ्रेस हाउस टिलिली टल्किने भयो। जेन्ट्स चाहिँ त्यति पाइएन हौ, जेन्ट्स चाहिँ तल कमलपुरमा किनेको छौँ। साह्रो मजा मजाको छ साथीहरू है, ढ्याप्प ढ्याप्प परेको। कति राखेको छ बहिनी दाम चाहिँ भन्नु न? आमामामा, फेरि ज्वरो आउने पनि 45,000 भन्ने बित्तिकै त बिहोस बिहोस बिहोस। यो 45,000को मासु पुग्छ त नि? 45,000को मासु त थोरै चाहिन्छ। होइन हौ, अब खै हौ, 45,000 भन्ने बित्तिकै त अब अप्ठ्यारोमा, निकै अप्ठ्यारोमा परियो त हौ। हजुर, होइन, अब त्यसो भनेपछि अलिक कुरा मिल्दैन चेली। अनि 45 भनेपछि अब मैले कति घटाउनु भन्नु त? होइन होइन, ठिक्क बेच्ने दाम चाहिँ गर्नुपर्छ होइन, बेच्ने दाम गर्नुहोस्। बेच्ने दाम गर्नु भने म लगिदिन्छु। यो तपाईँको सुँगुर ठिक्क दाम नि 14 दुना 28,000 चाहिँ हुन्छ ठ्याक्क बेच्ने दाम। 14 दुना 28,000। 30 32, 30 32को छ मासु होइन, कलिलो सुँगुर त्यहाँभन्दा पुग्दैन पनि। त्यही त, अब यो त नि हामीलाई त गाह्रो भइहाल्छ नि चेली भने। आम्मामामा। होइन, बुच्चा भए अलिकति कसिएको भए चाहिँ राम्रो पनि हुन्थ्यो। यो त नि सानो सानो छ नि त सुँगुर है। सुँगुर नराम्रो होइन, राम्रो, मजा मजाको काँक्रा जस्तै हो सुँगुर। तर के भन्दाखेरि सुँगुर सानो भयो। ल साथीहरू, अब सुँगुर अलिक सानो सानो, हाम्रो चेलीले 45 भन्नुभयो, मैले 28 भने, अब मुद्दा मिल्छ जस्तो लागेन साथीहरू होइन। ल अब फेरि हामी कहाँ जानु पर्यो भन्दाखेरि सिद्धार्थ लाइन, चौकी लाइनतिर जानु पर्यो है। त्यहाँ चौकी लाइनमा पनि बोलाएको बोलाएको हुन्छ, त्यता पनि अब यसो हेरिदिउँ, भिजिट गरिदिउँ सुँगुर कस्तो छ होइन। र आज हिजो हामीले 26,000मा किनेको सुँगुर पनि निकाल्नु पर्ने छ है साथीहरू। कि के गरौँ त हौ चेली?
त्यतिबाट अलिक कम्ती भयो।
होइन नि त हौ, अब अहिले फेरि मासुको दाम पनि त रेट छैन नि त, मासुको दाम छैन, कुरा त्यसरी बुझ्नु पर्यो। भर्सक भयो भने बुधबारको दिन झिकिदिन्छु बेलुका होइन, भएन भने बिहिबार चाहिँ बिहानखेरि बिहानको चारो दिनु अनि दिउँसोखेरि निकालिदिन्छौँ ल। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हाम्रो चेलीकोबाट टु पिपल लेडिज चमाचम ब्युटिफुल 16 वर्षे। अब मुद्दा मिलाइसकेर अब चाहिँ हामी गङ्गे चोकतिर जानुपर्छ साथीहरू है। यो चाहिँ अब बिहिबारको दिन अथवा बुधबारको दिन झिक्ने अब शर्त राख्दै बहिनीलाई 28,000 मात्रै दिनु खोजेको, बहिनीले अब 28,000मा त अलिकति भएन हौ दाजु भन्नु थाल्यो। अब चक्लेट खाने पैसा पनि दिनु पर्यो भनेर 500 रुपियाँ चक्लेट खाने पैसा थपिदिएँ। प्योर वनस्पति घिचेको सुँगुर हो नि फेरि यहाँ हेर्नु साथीहरू, हरियो परियो घिचाएको, चमाचम ब्युटिफुल लभली सुपर हिट हुन्छ। हाइट सँगसँगै साइड पनि बढ्छ, टिलीले त त्यत्तिकै भइन्छ। ल साथीहरू, अब हामी बजारतिर जाउँ है। बजारतिर जाँदै गर्दा चाहिँ म हजुरहरूलाई अलिअलि अब क्षति पुऱ्याएको पनि देखाउँछु हजुरहरूलाई होइन। आज कति, हिजोको हावा हुन्डरीले कतिको चाहिँ अब रुखहरू लडायो होइन, कति घरहरू किच्याएको पनि छ होला सायद, अब त्यो थाहा छैन। भिजिट गराउनु लान्छु साथीहरूलाई त्यतातिर पनि। मिलन चोक सिरान सिरानतिर चाहिँ धेरै बिगार भएको छ भन्ने कुरा पनि सुनियो होइन, त्यतातिर पनि लान्छु साथीहरू। ल साथीहरू, अब हिजोको रातिको हावाले रुख लडाएर पुरै हेर्नु न बाफ, यत्रो रुख लडाएको रहेछ साथीहरू है। झन्डा अब पश्चिमबाट चलेको हावाले चाहिँ यसपालि धेरै अब क्षति चाहिँ पुऱ्याएन त्यति धेरै होइन, धनजनको क्षति पुऱ्याएन, तर ठाउँ ठाउँमा पुरै अवरोध, पुरै अवरोध भएको छ। अब लेटाङ नगरपालिका अघि नै भनिसकेँ मैले, अन्धकार छ है साथीहरू। हावाको जगजगी यस्तो छ। अब हजुरहरूलाई म फेरि पनि ठाउँ ठाउँमा भिजिट गराउँदै लान्छु होइन। ल साथीहरू हेर्नु त, आम्मामा, यत्रो सिमलको रुख ढलेको हेर्नु त। यसले साथीहरू पुरै डरलाग्दो तरिकाले लडेको छ। झन्डा धनजनको क्षति चाहिँ भएन होइन। पश्चिमबाट हावा चलेर राम्रो पनि भयो। यता पूर्वबाट चलेको भए थियो भने चाहिँ त्यो परतिरको घरहरू गाडाम गुडुम घटनाहरू घट्थ्यो होला साथीहरू होइन। त्यस घटना भएन। हिजोको हावाले चाहिँ धेरै नै क्षति पुऱ्यायो। ल साथीहरू, अब हामी चाहिँ 17 सिटी हेलिकप्टर लिएर खास चाहिँ विश्व सुन्दरी डाइना लिनुको लागि जाँदै थियौँ है। तर अब अहिले आजको हिजोको हावा हुन्डरीले गर्दाखेरि अब लाइन साइन पनि छैन, धेरै क्षतिग्रस्त भएको छ, पोलहरू ढलाएको छ, रुखहरू लडाएको छ होइन। त्यो भएर चाहिँ अब ठुलो सुँगुर काट्नु हुँदैन, फ्रिजिङ लाइन नभएपछि मासु बिग्रिन्छ भनेर चाहिँ भर्खर अघि 28,500मा किनेको हाम्रो बहिनीकोबाट सुँगुर यही चाहिँ सानसानोमा छ, चटक चटक काट्दा पनि हुन्छ भनेर चाहिँ हामी फेरि अघि किनेको सुँगुर उठाउनु आएको छौँ भने उता हाम्रो माइजू चाहिँ पुरै बिच्किनुहुन्छ होला। तर भोलि म लडीबडी गरेर भए पनि बुढिया लोकलाई फकाइहाल्छु नि भनेर चाहिँ अब यता हामी सुँगुर लिनु आयौँ साथीहरू होइन। अब यी चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेलाई अब आजै यिनीहरूको टिकट काट्नुपर्ने भयो साथीहरू है। अब टिकट त काट्नै पर्यो, किनभने अब अवस्थै त्यस्तो छ, समय नै त्यस्तो छ होइन। नत्र हामी ठुलै भए पनि लान्थ्यौँ। अब ठुलो नलगिकन यो चाहिँ लगेको साथीहरू एकदम दामी छ हजुरहरूलाई। अब यो वनस्पति घिचाको खजना चाहिँ एकदम बवाल हुन्छ, आइदिनु होला। ल फाइनली अब हाम्रो 17 सिटी हेलिकप्टर पनि लोडिङ भइसकेको छ है। चमाचम ब्युटिफुल लभली सुपर हिट खजना चाहिँ लोडिङ भइसकेछ भने हामी अब यता बहिनीले पनि अलिअलि मकै लानु नि त दाजु भनेर लाटागाडा फ्रेस हाउसले चमाचम तरिकाले माया गर्नुहुन्छ है। सधैँ सुँगुर पनि मलाई दिनुहुन्छ बहिनीहरूले भने उता हाम्रो लाटागाडा विदुर किराँती भाइ चाहिँ अब घाँस, बाख्रालाई घाँस पनि काट्दैछ है। औँला दिँदा डुडिलो निल्ने रहेछ यिनीहरूले भनेर सोध्नुहुन्छ होला होइन। तर सो सरी, त्यस्तो चाहिँ होइन, जे जस्तो भए पनि अब घाँस भाइले मागो अलिकति किम्बुको घाँस बाख्रालाई खुवाऊँ न भनेर चाहिँ उसले घाँस पनि बटुल्दैछ है साथीहरू। भने यता बहिनीले चाहिँ हामीलाई मकै झोलामा पनि चमाचम तरिकाले लगाइदिँदैछ है साथीहरू। अब चाहिँ हामी सरसर्ती डाइनोसर लिनु पनि जानुपर्ने छ। अब भोलि मङ्गलबार दिन हो, अब मदर्सलाई अब डाइनोसर ल्याइदिनु पर्छ। 65,000मा किनेको टु पिपल डाइनोसर बाँकी नै छ। 1,05,000मा तिनवटा किनेको हो। अस्तिको हप्ताको मैले तपाईँहरूलाई भ्लग पनि बनाएर लगाइदिइसकेको छु भने ब्याक गियरमा हाम्रो बहिनीहरू मुसु मुसु हाँस्दैछ भने खोर्सानी हेरेको, यो त अकबरे खोर्सानी त होइन, अकबरे खोर्सानी भएको भए चाहिँ टिपेर लान्थेँ होइन, अकबरे खोर्सानी चाहिँ होइन रहेछ। ल साथीहरू, अब हजुरहरूलाई चाहिँ म कहाँ लान्छु भन्दाखेरि पाडा लिनु र अन्त त्यता सुँगुर हेर्नु जाउँ है। ल चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनोसर लिनुको लागि चाहिँ हामी कमलपुरतिर जाँदैछौँ है साथीहरू। अब कमलपुर जाँदा जाँदै हाम्रो यहाँ तलतिरपट्टि बाबैकोमा सिर्फ तिनवटा मात्रै छ अरे हाँडी घोप्टे। अब हेरौँ कस्तो छ हाँडी घोप्टे, हेर्दै हेर्दै चाहिँ हामी सरसर्ती कमलपुर भोलि ससुराली खलकहरू चमाचम ब्युटिफुल लभली सुपर हिटै छ है डाइनोसर। आउनु होला, चमाचम तरिकाले सर्भिस लिएर जानु होला। अब हामी चाहिँ कमलपुरतिर जाँदैछौँ है। ल साथीहरू, फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नुको लागि हाम्रो बाबैकोमा आइसकेको छौँ भने बाबैले चाहिँ बसौँ भनेर स्वागत पनि गर्नुभयो होइन, खुसी लाग्यो। आज चाहिँ पक्का पनि मुद्दा मिल्छ होला बाबैसँग होइन। प्रेसर सुगर छ कि छैन तपाईँलाई? छैन। ल छैन अरे, कुरा बुझिहाल्नु, छैन भनेपछि मुद्दा मिल्छ। अब हामी पहिले हाँडी घोप्टेहरू चाहिँ भिजिट गरौँ है साथीहरू। यहाँको चाहिँ हाँडी घोप्टे फेरि रिबालकुनीमा छ होइन। हाँडी घोप्टेहरू चमाचम ब्युटिफुल लभली सुपर हिटै हुन्छ यहाँको चाहिँ होइन। चिल्लो चिल्लो मजा मजाको छ, जलगैँडा जस्तै नै छ। छनु चाहिँ कति अरे बाबै? बाबै कति भन्नु त? 45 कति भने जस्तो लागेको।
ल माल चाहिँ कडक कडक राम्रो राम्रो, लड्की न लड्की होइन सबै भाइ? होइन होइन, लड्की न लड्की होइन। आम्मामा, हेर त विश्व सुन्दरी जस्तै छ नि हौ साथीहरू यार, जलगैडा जस्तै क्या, पानीमा राख्यो भने ठ्याक्कै जलगैडा भन्दा हुन्छ साथीहरू है। तर बाबैले अलिकति दाम चाहिँ कडक भन्नुभयो होइन। अब एकछिन क्यामेरा अफ गरेर मुद्दा मिलाउनु पर्छ होला बाबैसँग पनि। अब के गर्नु, गाह्रो छ व्यापार गर्नु, गाह्रो छ व्यापार गर्नु होइन। अब जलगैडा मजा मजाको छ, पाल्ने हाम्रो बाबै नै हुन् होइन। चमाचम ब्युटिफुल लभली हाँडी घोप्टीहरू बनाउनु भएको छ। मुद्दा चाहिँ मिलाएर दिनु पर्यो क्या। अब त्यो 22.5को दरले त त्यो सकिँदै सकिँदैन हेर्नु, त्यसको गुमुत लिदी सबै अहिले जिउँदै जोग्दा पनि पुग्दैन। मासुको दाम घटेर कति पुगेछ अहिले? सिर्फ 480।
480।
ल हेर न, लाटाकाँडा फ्रेस हाउसमा मात्रै 500 हो, किन भन्दा नम्बर वान यस्तै ब्युटिफुल ब्युटिफुलहरू काटिन्छ नि त, त्यो भएर चाहिँ हो क्या। लु के गरौँ, कतिसम्म चाहिँ मिलाउनुहुन्छ भन्नु त?
भनिहाल्नु।
बाबै पनि नमर्ने, म पनि नमर्ने होइन। मैले मजाले सुँगुर चाहिँ हेरिनँ, सुँगुर चाहिँ एकदम राम्रो राम्रो छ।
क्यामेरा
सुन्नु न, रिबाल कुञ्जीमा अलिक गाह्रै अप्ठ्यारो हुन्छ कि, 18को दरले दिन्छु, हुन्छ हुँदैन भन्नु बाबै लु। अहिलेको स्थितिमै बाबै 18को दरले दिन्छु, तर सुँगुर चाहिँ कहिले लान्छु भन्दाखेरि 3 दिनपछि मात्रै लान्छु नि फेरि बाबै। अहिले नम्बर सुँगुर त राम्रो राम्रो छ, अरू त सानो सानै हो बाबै। अब किनभने बाबैसँग मेरो मुद्दा मिलेको छैन कि।
अस्ति नै दिएको 18को दरले त, उ माथि।
अब यही चाहिँ लाग्छ कि तपाईँले पढेको स्कुलमा पनि पढेँ होला कि, तपाईँ अलिक अघि पढ्नुभयो, म अलिक पछि पढेँ होइन। त्यसो नभन्नु, अहिले मैले 17 भनेको भए 17 अस्ति दिएको भनेर भन्नुहुन्थ्यो होला होइन।
होइन, होइन, 18को दरले त्यो माथि
18को दर भयो। 18 तिया कति हुन्छ? 54 हुन्छ होइन? 54 हुन्छ होइन 18 तिया? लु सुन्नु फेरि, मेरो कुरै सिद्धिएको छैन, तपाईँ छोरी मान्छे जस्तो अँ नभन्नु न, मलाई पहिले मेरो कुरा सुध्याउनु दिनु। 18 तिया 54 हुन्छ, बुझ्नुभयो? 1000 तपाईँ लुडो खेल्नुहुन्छ कि क्यारम बोर्ड खेल्नुहुन्छ कि अब के भन्छ त्यो क्याम्पस गएर पढ्नुहुन्छ, 1000 थपिदिन्छु, 55 सिधा सिधी हुन्छ हुँदैन भन्नु। डाइनोसर लिनु ढिलो भइसक्यो यहाँ मलाई। 55। ल साथीहरू, अब मुद्दा मिलेन, बाबाले दिनु भएन है। अब म डाइनोसर लिनु गएँ, किनभने अलिक ढिलो पनि छ, समय पनि अलिक कम्ती छ, रात पनि पर्छ। अब अहिले लाइन साइन पनि छैन। अब भिडियो भरे एडिट गर्दाखेरि लगभग 10:30 11 बज्छ पनि होला होइन। हिजो पनि ढिलो ढिलो आयो भ्लग, अब समय पनि हुँदैन होइन, टाइम पनि हुँदैन। अब चाहिँ हामी कमलपुरतिर जाउँ है साथीहरू। यो चाहिँ गङ्गे चोक पुछर पुछर नै पर्छ है साथीहरू। अब हामी चाहिँ डाइनोसर लिनको लागि तलतिर जाँदैछौँ। आम्मामा, हेर्नु न, रुखहरू लडाएर हिजोको हावाले तहस नहस पुरै है, बिजुलीको पोल सोल लडाएर, अब यी नेटको तारहरू सबै लडाएर ल्याङ ल्याङ बनाएको छ। दाउरा बोक्दै बोकेको बोकेकै, काट्दै काटेको काटेकै। हेर्नु त, हाम्रो नेपालमा चाहिँ अलिकति अब यो अन्डरग्राउन्ड बिजुलीहरू गरिदिएको भए यस्तो समस्या पनि हुँदैन थियो होइन। छेउछाउ यी पोलहरू लडेको हेर्नु न, ल हेर त, आम्मामा, कत्रो क्षति भयो त यो। यस्तो यस्तो रुखहरू लडेको छ, हाम्रो घरतिर पनि लडेको छ है। मेरो घर चाहिँ बाटोदेखि पश्चिमपट्टि हो, पूर्वपट्टि चाहिँ सामुदायिक वन पनि छ। ए ल, रुखहरू लडेको हेर्नु त, आम्मा, घरहरूलाई झन् भेटाएन यहाँ पनि। सामुदायिक वन छ, हावा हुँदाखेरि चाहिँ, ए हेर्नु त आम्मामा, यो पश्चिमबाट हावा आएर नि, यो पूर्वपट्टि चाहिँ हावा आएको थियो भने यो घर गडाम गुडुमै लान्थ्यो। आम्मामा, हेर त, पूर्वबाट आएको भए चाहिँ घरहरू ब्ल्याङ ब्लुङ नै बनाउँथ्यो भने हेर्नु न, यत्र तत्र तारहरू छरिएको छ। अघि मैले भने लाइन पनि छैन। यो त 80,000 दिइसकेको मैले जोडीलाई, दिएको छैन, टार्गेटमै छ भने। अनि अब हेर्नु त, यसरी तारहरू पुरा बिजुलीको तारहरू लडाएको छ है। त्यो भएर पनि मैले विश्व सुन्दरी डाइनालाई चाहिँ मैले नल्याइकन अघि भर्खर किनेको सानो सानो सुँगुरहरू लिएको हो साथीहरू है। एकदम गाह्रो छ। हाम्रो घरदेखि पश्चिमपट्टि सामुदायिक जनसेवा सामुदायिक वनको पनि रुद्राक्षको रुख त झन् आम्मामा कति कपालो हुँदो रहेछ हौ दाइ यार। जरा पनि मुनि गाडिएको हुँदो रहेछ, माथि माथि छरिएको हुँदो रहेछ। पूर्वबाट चाहिँ हावा हुँदो आएको भए हाम्रो घरहरू सबै साथीहरू सब ब्ल्याङ ब्लुङ बनाउँथ्यो। तर हावा पश्चिमबाट आयो होइन, पश्चिमपट्टि पूर्वपट्टि लडायो, त्यो भएर क्षति हुनु पाएन, मानवीय क्षति भएन। तर अब अलिअलि त गाजाङ गुजुङ त भइहाल्छ। हेलो दाइ, चमाचम। मानवीय क्षति चाहिँ भएन होइन, तर यति धेरै विध्वंस गरेको छ। आमामा, यताबाट झन् कत्रो कत्रो रुखहरू लडेकोले, बाफ्रे बाफ, बाफ्रे बाफ। ल, अब चाहिँ हामी पाडा ल्याउने घर पनि लगभग लगभग साथीहरू अब आइपुग्न आँट्यो है। अब हामीहरूले जम्मा जम्मी तिनवटा 1,01,000मा किनेको पाडाहरू हो। त्यहाँबाट लगेर काट्यो भने अब दुईवटा डल्लै नै छ है। अब आज एउटा लिएर जाने हो, चमाचम ब्युटिफुल ब्युटिफुल भएकै लाने हो। एउटा अलिक कोटिलो खालको चाहिँ लाने हो, अलिक ठुलो मट्टोबाट लाने हो। यहाँबाट राइट लिनुपर्छ, राइट लिएर चाहिँ जानुपर्छ। यो हाम्रो दिदीहरूले यत्रो यत्रो बनाइसक्नु भयो पाडाहरू, अस्ति लिएको पाडा। यहाँबाट 65,000मा मुद्दा मिलाएको दुईवटा पाडा। खजनाहरू त यही पो क्या हो, अस्ति पनि यतिखेरै मुद्दा मिलाएको थियौँ हामीले यहाँनिर। लिनु पनि अहिले ठ्याक्कै त्यही सेम टाइममै। अब मान्छे पो छ कि छैन हाउसमा, हुनुपर्ने हो। सोमबारको दिन बेलुका आउँछ है भाइ भनेर चाहिँ हुन्छ दाजु भन्थ्यो भाइले पनि। अब पाडा कहाँ छ, मान्छे कता छ? ल, फाइनली हामी चाहिँ अब डाइनोसोर लिनको लागि आइसक्यौँ है साथीहरू। फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनोसोर लिनको लागि चाहिँ हामी कमलपुरमा आइसक्यौँ भने हाम्रो भाइ चाहिँ आइपुगेको छैन। अब अहिले चाहिँ अब डाइनोसोर लिनको लागि हामी अब रात रात पनि पर्छ। बिसन किराँती र हाम्रो कुमार दाजु चाहिँ चमाचम तरिका लानुको लागि आउनुभएको छ भने अघि हाम्रो बाबैले अब सुँगुर पनि मुद्दा मिलाएर दिनु भएन होइन, 55,000 त दिएको, दिनु भएन। अब एक दुई दिनपछि सायद बाबैले अब फकाइ फुलाइ नै गर्नुपर्छ, लडीबडी नै गर्नुपर्छ, पक्का पनि दिन्छ होला। यो चाहिँ अलिक पोटिलो छ, यसलाई चाहिँ लगेर कारवाही गर्नुपर्ने। र साथीहरू र ससुराली खलकहरू पनि चमाचम ब्युटिफुल लभली सुपर हिट काँक्रा जस्तो छ नि खजाना चाहिँ, दाँत तिखारेर बस्नु होला। लाटागाडा फ्रेस हाउसदेखि मासतिरपट्टि चमाचम तरिकाले कटिङ हुन्छ। भोलि आइदिनु होला, भिजिट गरिदिनु होला, मासु लगिदिनु होला। ससुराली खलकहरूलाई पनि मेरो अनुरोध, अनि जति पनि मेरो टिकटक, युट्युब, फेसबुक जति पनि फ्यामिलीहरू हुनुहुन्छ उहाँहरूलाई पनि वेलकम छ लाटागाडा फ्रेस हाउसमा। अब हजुरहरूले मेरो भ्लग एकदम मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ। यति धेरै दुःख गरेर भ्लगहरू बनाउँछु, प्लिज हेरिदिनु होला स्किप नगरिकन हजुरहरूले पनि, र सब्सक्राइब नगरेको साथीहरूले पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you.